रासपाले प्रथम राष्ट्रिय महाधिवेशनपछि नेताहरूको वरीयता क्रम अद्यावधिक गरेको छ। रासपाको आधिकारिक वेबसाइटमा सभापति, पदाधिकारीदेखि नवनिर्वाचित सबै केन्द्रीय सदस्यहरूको विवरण उल्लेख गरेको छ। अद्यावधिक विवरण अनुसार सभापति रवि लामिछाने वरीयताको पहिलो नम्बरमा छन्। यस्तै दोस्रो नम्बरमा अर्थमन्त्री समेत रहेका उपसभापति स्वर्णिम वाग्ले, तेस्रोमा कानुन मन्त्री समेत रहेकी महिला उपसभापति सोभिता गौतम, यस्तै महामन्त्री विपिन आचार्य चौथो, प्रधानमन्त्रीका सल्लाहकार समेत रहेका सहमहामन्त्री असीम शाह पाँचौं, सहमहामन्त्री हरि ढकाल छैठौं, सहमहामन्त्री निशा डागी सातौं, परराष्ट्र मन्त्री समेत रहेका केन्द्रीय सदस्य शिशिर खनाल आठौं र अर्को केन्द्रीय सदस्य सागर ढकाल नौौं वरीयतामा छन्। तर अद्यावधिक विवरणमा वरिष्ठ नेता बालेन शाहको नाम भने देखिँदैन। यो सँगै उनको नाम वेबसाइटमा किन समेटिएनन् भन्ने कौतूहलता बढेको छ। बालेनको नाम किन छैन वेबसाइटमा? निर्वाचन अघि बालेन रासपाको विधान नै परिवर्तन गरेर वरिष्ठ नेता भएका थिए। तर उनी हाल प्रधानमन्त्री साथै वरिष्ठ नेता भए पनि उनको नाम रासपाले अद्यावधिक गरेको छैन, किनकि उनी अहिलेसम्म केन्द्रीय सदस्यमा मनोनित हुन बाँकी नै छ। पदाधिकारी बन्न पहिले केन्द्रीय सदस्य हुनुपर्ने रासपाको विधानले उल्लेख गरेको छ। चितवन महाधिवेशनमा बालेनले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका थिएनन्। सम्भवतः बालेन अब केन्द्रीय सदस्यमा मनोनित भएपछि मात्रै आधिकारिक रूपमा वरिष्ठ नेता बन्नेछन्। यसपछि पार्टीमा उनको वरीयता वरिष्ठ नेतासहित दोस्रोमा कायम हुनेछ। केन्द्रीय सदस्य छान्न रविलाई सकस। परिमार्जित विधान अनुसार रासपा सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य र 10 पदाधिकारी मनोनित गर्ने अधिकार छ। तर महाधिवेशन सम्पन्न भएको एक महिना हुन लाग्दा पनि रविले यी पदाधिकारीहरू मनोनयन गर्न सकेका छैनन्। यसअघि असारभित्रै यी सबै केन्द्रीय सदस्य र पदाधिकारीको नाम फाइनल गर्ने तयारी भए पनि साउन लाग्दा समेत रविले यो विषय टुङ्गो लगाउन सकेका छैनन्। यसका लागि रविले प्रधानमन्त्री समेत रहेका बालेन शाह र अन्य नेताहरूसँग पनि छलफल गरेका छन्। अघिल्लो साता बालेन रविलाई भेट्न बुढानीलकण्ठ पुगेका थिए। यो भेटमा रवि र बालेनबीच केन्द्रीय सदस्य मनोनयनको विषयमा सामान्य छलफल भएको थियो। यसपछि रवि आफैले सिंहदरबार पुगेर पनि बालेन शाहसँग छलफल गरेको बताएका थिए।
विशेष गरेर सुकुम्बासी समस्या समाधान गर्नको निमित्त जे कदम चाल्नु पर्ने थियो त्यसलाई प्रभावकारी बनाउनु पर्यो, किनभने आम नागरिकले दुःख पाउनु भएन भन्ने विषयलाई, त्यसको व्यवस्थापनका विषयलाई लिएर हामीले अझ बढी चिन्ता व्यक्त गरेर त्यसमा काम गऱ्यौँ र अन्य विभिन्न उठेका विषयहरू छन्, ती सम्पूर्ण विषयमा हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। तिनै छलफलहरू हुन् राष्ट्रिय राजनीतिका विषयमा, विभिन्न परिस्थितिका विषयमा, भोलिको बाटोको विषयमा।
तर पनि दुई नेताबीच केन्द्रीय सदस्य, पदाधिकारी र सचिवालय सदस्य चयनबारे निष्कर्ष निकाल्न सकेका छैनन्। मुख्यतया केन्द्रीय सदस्यमा पराजित नेता पनि मनोनितको आशामा रहेको तथा विभिन्न समूह समाहित भएर आएको नेताहरूको व्यवस्थापन गर्नुपर्ने बाध्यता रविमा देखिन्छ। बालेनको कारण पनि ढिलाइ। 51 केन्द्रीय सदस्य सहित रविले अब 10 पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य मनोनित गर्ने तयारी गरेका छन्। तर यो एकलौटी निर्णय गर्नुभन्दा बालेन शाहसँग सल्लाह गरेर अघि बढेमा पार्टी मजबुत र सन्तुलन हुने रविको ठम्याइ छ। तर यही बीचमा सुकुम्बासीको व्यवस्थापन र आत्मदाह प्रकरणसँगै सरकारप्रति नागरिक असन्तुष्टि बढ्यो। यसपछि बालेन यसको न्यूनीकरणमा लाग्दा पार्टीको विषयमा रवि बालेन बीच छलफल हुन सकेन। यसका कारण पनि मनोनयनको निर्णयमा ढिलाइ भएको दावी गरिएको छ।